नमस्कार, सम्पूर्ण साहित्यलाई माया गर्नुहुने साहित्य प्रेमी स्रष्टाज्यूहरूमा हार्दिक नमन अर्पण गर्न चाहन्छु। म हजुरहरूकै साहित्यिक मित्र योगेश नेपाल। दर्शकवृन्द, आज मैले एउटा गद्य कविता लिएर हजुरहरू सामु उपस्थित भएको छु। यो गद्य कविता सिर्जना गर्नुभएको छ पूर्व झापा बुद्ध शान्ति वार्ड नम्बर 1 निवासी कविवर राम आचार्य पुष्प प्रेमीज्यूले। उहाँले यो कविता सिर्जना गरेर मलाई वाचन गर्ने अवसर प्रदान गर्नुभएकोमा कविवरप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु। दर्शकवृन्द, यो कविता अत्यन्तै जोसिलो कविता छ, देशप्रेमले उत्प्रोत भएको कविता हो। अन्तिमसम्म सुनेर कविका शब्द र मेरो वाचन कस्तो लाग्छ प्रतिक्रिया दिन भने नभुल्नुहोला। यदि हजुरलाई मन परेमा लाइक, कमेन्ट, सेयर गरेर धेरैभन्दा धेरै सर्जकहरूमा पुर्याइदिनु हुनेछ भन्ने पनि आशावादी छौँ। दर्शकवृन्द, कविताको शीर्षक छ देशको चित्कार। कविता यस प्रकारको छ। छातीको दुई कोखा फोरेर बगेका मेची र कालीमा मेरा पुर्खाले जिन्दगीका धेरै ढुङ्गा खियाएका थिए। छातीको दुई कोखा फोरेर बगेका मेची र कालीमा मेरा पुर्खाले जिन्दगीका धेरै ढुङ्गा खियाएका थिए। यो न कुनै काल्पनिक कुरा हो, न त मनगणन्ते कथा हो। यो मेरा बा हजुरबाको जीवन्त आत्मकथा हो, देशको गौरवपूर्ण इतिहास हो। थाहा छैन युगले देख्यो कि देखेन, थाहा छैन युगले देख्यो कि देखेन, कविले कविता लेख्यो कि लेखेन, गाइनीले गीत गाए कि गाएनन्, आख्यानकारले इतिहास लेखे कि लेखेनन्, कहिल्यै सोधेन हजुरबाले। जब फिरङ्गीहरूले स्वाधीनताको ढोका ढकढक्याउन थाल्यो, तब देशको अस्मिता डगमगाउन थाल्यो। अनि हजुरबाहरूको छातीमा मेची कालीमा भेलका छालहरू उर्लिन थाले, बहादुरीका सुस्केरा हाल्दै बगाउन थाल्यो दुश्मनको लोभी नजरका विषाक्त र्यालका ढलहरू। अनि देशभक्तिले हामी सन्ततिको छाती पनि ढक्क किन नफुलोस्। अनि देशभक्तिले हामी सन्ततिको छाती पनि ढक्क किन नफुलोस् त। जब तिमी उनीहरूकै आशीर्वादमा ललिपुट बन्यौ, फिरङ्गीको नाता चिन्ने चेष्टै गरेनौ, बुझ्नै सकेनौ उनीहरूको कुटिलता, थाहा नै पाएनौ अस्मिता लुट्न चालिएको अभियान। तिम्रा र मेरा बराजुहरूले भोक प्यासको प्रवाह नगरी केराका सुप्ला पड्काउँदै, अरिगालको गोला भत्काउँदै, न बुढो न तन्देरी न सुत्केरी न तरुनी, जिन्दगीको भेद नराखी अखण्ड राष्ट्र निर्माणमा कोरिएको वीर गाथाहरू पढ्यौ कि नै? घोक्यौ कि घोकेनौ ती अमर आत्मा कथाको इतिहास? देख्यौ कि देखेनौ उनीहरूले सिमानामा गाडेका जङ्गे पिल्लरहरू? भोग विलासमा लिप्त भएर तिमीले इतिहास नघोक्दैमा देशभक्ति कहिल्यै झुटो हुँदैन। तिमीले पुर्दैमा ती बहादुरले कुल्चिएका पदचाप मेटिँदैन। तिमीले पुर्दैमा ती बहादुरले कुल्चिएका पदचाप मेटिँदैन। शताब्दी फोडेर उनीहरूले रचेका अमर प्रेम कथा हाम्रा शिरा धबानी मुटुसम्म भेल भएर बग्नेछ। अनादिदेखि अन्तसम्म जबसम्म चन्द्र सूर्यको रङ उड्दैन तबसम्म रहिरहनेछ, रहिरहनेछ। यो चाहना मेरो होइन, हाम्रो हो, देशको हो।
खबरदार, सुक्खा छ भन्दैमा मेची महाकालीको बगरलाई नजरअन्दाज नगर। राष्ट्र स्वाभिमानको आकाशमा बादल मडारिँदैछ। तिम्रा दुष्कर्मका पाप पखाल्न राष्ट्रियताको झरी वर्षनेछ। जसले तिमीले इतिहासमा पोखेको फोहोर बगाउनेछ, पक्षपातका मुहानहरू, भ्रष्टाचारका अखडाहरू भत्काउनेछ, बलात्कारका करतुतहरू पाहा भ्यागुतो पछारे झैँ पछार्नेछ, एकता र भाइचारामा सद्भावका सुसेली हाल्दै उर्लिनेछ मेची र कालीका छालहरू। तिमी जस्ता पाखण्डीका मनमा हुर्किएका कलङ्कका पोथराहरू, अराजकता र सन्तासहरू त्यही बगरमा समाधि गरिनेछ सधैँ सधैँका लागि। मेरो आस्थाका बगैँचामा उम्रिएका ती विषका ठिमा पोथ्राहरू जरैदेखि उखालेर मिल्काउने छ। अनि माटोदेखि आकाशसम्मको परिधिमा उन्मुक्ति जुनतारा झुल्कनेछन्। नाकदेखि फोक्सोसम्म मृदु पवन बहनेछ। यो मेरो चाहना नभएर समयको माग हो, नेपालीको आकांक्षा हो। आज मनभित्र निसासिएको मरण च्यासे राष्ट्रियता स्वाभिमानको उर्वर माटोमा बैरीसँग सिंगौरी खेल्ने तत्पर हुनेछ। अनि मात्र सगरमाथा हाँस्नेछ, बैरीहरू झुक्नेछन्, अभिमानहरू लुक्नेछन्। मेची र महाकालीमा स्वच्छ सङ्लो पानी बग्नेछ। मेची र महाकालीमा स्वच्छ सङ्लो पानी बग्नेछ, सङ्लो पानी बग्नेछ। धन्यवाद दर्शकबिन, यति बेरसम्म यो कविता सुनेर साथ दिनुभएकोमा हजुरहरूप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु। दर्शकबिन, हजुरलाई साहित्य त अवश्य मनपर्छ होला, साहित्यलाई माया गर्नुहुन्छ होला। यदि साहित्यलाई मन पराउनुहुन्छ, साहित्यलाई माया गर्नुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गरेर नजिकै भएको बेल आइकन बजाइदिन पनि नभुल्नुहोला, ताकि आगामी कार्यक्रमहरू अपलोड हुने बित्तिकै हजुरले देख्न अनि सुन्न पाउनुहुनेछ। आगामी कार्यक्रममा नयाँ कुनै विधा लिएर आउने बाचा गर्दै अहिलेलाई बिदा हुन चाहन्छु। जय साहित्य।